आदरणीय मेरा फेसबुकमा रहनुभएका व्यक्तित्वहरू, विशेष गरी आज मिति 2083 साल साउन महिनाको 16 गते ठिक अहिले दिनको 2 बजेको छ र यो भिडियो तपाईँलाई म सुनसरी जिल्लाको दोबी नगरपालिका वार्ड नम्बर 8 कदमगाछी चोकबाट लिइरहेको भिडियो एउटा सानो जानकारी दिउँ भनेर पनि यो भिडियो तयार गरेको हुँ। विगत 3 दिनदेखि चाहिँ यो एरियामा सुनसरी जिल्लाको अधिकांश क्षेत्र लगायत विशेष गरी कोशी राजमार्गमा पर्ने यो एरियामा चाहिँ कर्फ्यु आदेश जारी भइरहेको हुनाले अहिलेको अवस्था चाहिँ असामान्य नै छ। यो एरियामा यातायातका साधनहरू सुचारू रूपमा सञ्चालन भएका छैनन्, पुरापुर बन्द छ। यी लस्करै यहाँ देखिएका यी ट्रकहरू चाहिँ अब यो यहाँ प्रशासनले रोकेर चाहिँ अब यिनीहरूलाई 6:30 या 7 बजे साँझ मात्रै खुल्ला गर्ने गरिएको छ। विगत 3 दिनदेखिको अवस्था यस्तो छ अहिले। एउटा जानकारी चाहिँ के हो भने पूर्वबाट अथवा पश्चिम उत्तरमा धरान आसपासका क्षेत्र, धरानभन्दा माथि धनकुटा साइडपट्टिबाट र पूर्व काँक्राभिट्टादेखि बिर्तामोड, दमक, पूर्व झापा जिल्लाबाट लगायत पश्चिमी एरियाबाट यस बिराटनगर क्षेत्रमा चाहिँ आउने यो राजमार्ग भएको कारणले गर्दाखेरि राजमार्ग चाहिँ अहिले पूर्ण रूपमा गाडी आवाजात एम्बुलेन्स बाहेक चाहिँ अरू बन्देज भएको कारणले गर्दाखेरि तपाईँहरू आउनुभयो भने दुःख पाउनुहुन्छ। यदि आइहाल्नु भएछ भनेदेखि इटहरीबाट तल आउँदै गर्दा खनारबाट कटिसकेपछि पनि आफ्नो भेहिकलमा आउनु त पाइयो, कार, सफारी, अटो रिक्सामा, तर यो कदमगाछी भन्ने चोकमा आइसकेपछि चाहिँ यहाँबाट सिधै पूर्व लाग्ने एउटा यो बुढी खोलाको पुल भेट्छ यो बाटोले। यो बाटो चाहिँ हुँदै हुँदै टङ्की सुनियारी बिराटनगर उता घुमेर जानुपर्ने अवस्था आउँछ र यो बाटो अलिकति घुमेर जाँदाखेरि अलिकति बाटो घुमाउरो भएकोले गर्दा अन्जान व्यक्तित्वहरूको लागि निकै नै सकसपूर्ण यात्रा रहन्छ। अहिले यहाँ प्रशासनले अगाडि यहाँ हाइवेमै बसेर गाडीहरू रोका गरेर यहाँ दुबीतिर जाने एरिया हो यो दोबी, सुनसरीको दोबी क्षेत्र जाने एरियालाई पूर्ण रूपमा बन्देज गरिएको छ। सामान्य मोटरबाइक, साइकलभन्दा अरू भेहिकललाई प्रवेश गर्न यो एरियामा दिएको छैन। यो कोशी राजमार्ग निकै नै व्यस्त हुने यो बाटो अहिलेको अवस्थामा यस्तो छ। तपाईँलाई यो सानो जानकारी, यदि तपाईँ एयरपोर्ट जाँदै हुनुहुन्छ उपचार गर्नको लागि विभिन्न अस्पतालमा बिराटनगरतिर आउँदै हुनुहुन्छ भनेदेखि तपाईँहरू एम्बुलेन्स प्रयोग गर्नुभयो भने सहज रूपमा पाउनुहुन्छ, अथवा आफ्नो प्राइभेट भेहिकल छ भने पनि आउनुभयो भने प्रशासनमा चाहिँ जानकारी गराएर आउँदाखेरि सर्वोत्तम हुनेछ। नभएदेखि चाहिँ अलिकति यात्रालाई अलिकति सकस नै मान्नुपर्छ यो अवस्थामा। पछिल्लो स्थितिमा पश्चिमतिर लगायत विभिन्न ठाउँहरूमा चाहिँ अझै पनि आन्दोलनहरू जारी भइरहेकाले गर्दाखेरि अब यो अवस्था सहज रूपमा अवस्थामा सहजता नआएको कारण बुझ्न सकिन्छ हामीले। दिनानुदिन अब यी घटना परिघटनाहरू भइरहेका छन्। यस कारणले गर्दा अब तपाईँ हामी सबै दुखित नै छौँ। देशमा शान्ति आओस्, शान्ति छाओस्, यही हाम्रो कामना छ। र सानो यो भिडियो जानकारी मार्फत तपाईँहरूबाट अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।